नयाँ दिल्ली आएको छु सानी, तिमी आऊ है अप्ठ्यारो नमानी, आलु तामाले खै त मलाई ज्वाइँ भने कि तिम्री आमाले। नयाँ दिल्ली आएको छु सानी, तिमी आऊ है अप्ठ्यारो नमानी, आलु तामाले खै त मलाई ज्वाइँ भनेको तिम्री आमाले, आलु तामाले खै त मलाई ज्वाइँ भनेको तिम्री आमाले। एउटा गीत यो गाउँछु। अर्को चाहिँ हामीले ग्रुपमा काम गरेको दमौलीमा गेट मायालुले सम्झना गरेमा एक टुक्का म गाउन चाहन्छु। भेट हुन निकै साह्रो गाह्रो, कि त मेरो मायाले मन मार्यो दमौलीमा गेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। के साह्रो गाह्रो, कि त मेरो मायाले मन मार्यो दमौलीमा गेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
स्वतन्त्र पत्रकार DR Suman, news for all from everywhere. हामी नेपालकै पहिलो अनलाइन साइट अर्घाखाँची.com को प्रत्यक्ष प्रसारण, विशेष गरेर भारतको 76औं गणतन्त्र दिवसको अवसरमा नयाँ दिल्ली स्थित अर्घाखाँची.com को सम्पर्क कार्यालयबाट यति बेला प्रत्यक्ष प्रसारणमा छौँ। खास गरेर भोलि भारतको नयाँ दिल्लीमा विशेष कार्यक्रम हुँदैछ। विशेष कार्यक्रम भन्दै गर्दा खासमा भोलि सांस्कृतिक कार्यक्रम छ भने पर्सि अवार्ड कार्यक्रम छ। यो कार्यक्रम भारतमा किन आयोजना गरिएको छ? यहाँ भोलिको कार्यक्रम र पर्सिको कार्यक्रमको बिचको फरक के हो? खास कलाकारिता गर्ने अग्रज कलाकारहरू उता पल्लोबाट जानु होला, त्यहाँ छेकिएको छ। भारतमा र नेपालमा कलाकारिताको सरकारी स्तरबाट अथवा प्रतिष्ठानको हिसाबले कसरी हेरिएको छ, यी र यी विषयसँग जोडिएर म नेपालकै प्रतिष्ठित कलाकारहरू, अग्रज कलाकारहरू र कार्यक्रम उद्घोषकबाट ख्यातिप्राप्त व्यक्तित्वहरूलाई मैले दायाँ र बायाँ राखेर यसै विषयसँग जोडेको छु। मसँग हुनुहुन्छ पिएन सापकोटा, गायक, मोडल तथा उद्घोषक, साथमा राष्ट्रिय लोकदोहोरी लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय सचिव। मैले तपाईँलाई स्वागत गर्न चाहेँ।
धन्यवाद छ। जतिजनाले यो लाइभ प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ यहाँहरू सबैलाई धन्यवाद छ। र यो कार्यक्रमको बारेमा जति जान्न इच्छुक हुनुहुन्छ यहाँहरू सबैलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
यसै गरी अमृत खाती, गायक, सर्जक, उद्घोषक तथा राष्ट्रिय सङ्गीतकर्मी सङ्घको उपाध्यक्ष, युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतको राष्ट्रिय युवा परिषद कला साहित्य विभागका सल्लाहकार अमृत खाती हुनुहुन्छ। तपाईँलाई अर्घाखाँची.कममा स्वागत छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी अर्घाखाँची.कमलाई आफ्नो सामाजिक माध्यमको रूपमा जसले हेरिरहनु भएको छ सम्पूर्णलाई हामी कलाकार द्वय पिएनजी र मेरो तर्फबाट हार्दिक साङ्गीतिक नमस्कार। Thank you.
यहाँनिर आउँछ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल, कलाकारको माउ सङ्गठन, छाता सङ्गठन। अब कलाकारहरू अन्यायमा पर्यो भने जाने ठाउँ त्यही ठाउँ हो भन्ने कुरा सबैको ध्यानमा छ र सम्मानदेखि कारबाहीको दायरासम्मका लागि यही ठाउँ हो कि भन्ने धेरैको बुझाइ पनि छ। अब तपाईँ केन्द्रीय सचिव नै भइसकेको हिसाबले म राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानबाटै ठोकिने भएँ पहिला कुरो। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको सचिवकै हिसाबले हेर्दा भारत र नेपाल बिचको सम्बन्ध कस्तो?
कलाकारिताको हिसाबले एउटा पाटो छँदैछ, त्यो बाहेक प्रतिष्ठानको हकको हिसाबले भारतमा पनि प्रतिष्ठान राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको मातहतमा रहेर भारत शाखा अन्तर्गत दुईवटा समिति छ। एउटा चण्डीगढ शाखा छ जसले यहाँ दिल्लीदेखि हिमाचल राज्यसम्मको सबै समेटेको छ। अर्को एउटा बेङ्गलोर शाखा छ, अहिलेसम्म दुईवटा मात्रै छ। बिस्तारै यो गठन प्रक्रियामा जाँदै गर्दा अन्य शाखाहरू पनि बन्दै जान सक्छन्, अन्य देशहरूमा पनि छ। त्यस्तै नेपालमा त हुने नै भयो। लगभग करिबन 11वटा देशमा बाहिर विदेशमा नेपाल बाहेक संस्था रहेको छ प्रतिष्ठान। त्यसै गरी नेपालमा 77 जिल्लामध्येको अहिलेसम्म 62-63वटा जिल्लामा चाहिँ सङ्गठन रहेको छ हाम्रो। र नेपाल र भारतको बिचको अत्यन्तै सुमधुर छ। केन्द्रीय कार्य समितिले गरेको चाहिँ सर्कुलरलाई अक्षरशः यहाँको समितिले पनि पालना गरिरहेको छ। र भारतमा भएका कलाकारहरू जो नेपाललाई भारतलाई अस्थायी बसोबास गर्नुहुन्छ, कतिपय भारतमै बस्नुहुन्छ, ती कलाकारहरूलाई पनि प्रतिष्ठानले यहाँबाट समेटेर आएको छ। र नेपालमा आवश्यक पर्ने अथवा यहीँबाट चाहिँ गीत रेकर्डिङ गर्नुपर्ने अथवा अन्य गीतसँग रिलेटेड क्रियाकलापको लागि चाहिँ प्रतिष्ठानले यहाँबाट सिफारिस गरेको खण्डमा प्रतिष्ठानले केन्द्रीय कार्य समितिले पनि साथ र सहयोग गरिरहेको अवस्था हो अहिले।
म तपाईँसँग आउने भएँ। खास गरेर राष्ट्रिय सङ्गीतकर्मी सङ्घको उपाध्यक्ष पनि त्यति मात्रै होइन, सरकारसँग ठ्याक्कै ठोकिने, खास कलाकारहरू अन्यायमा परेको कुराकानी, कलाकारहरू सम्मानित भएको कुराकानी, अनि कोही कसैको प्रतिभालाई जसरी सम्मान हुनुपर्ने त्यसरी चाहिँ नभएर अपमान भएका कुराकानी, यी सबैका बिचमा तपाईँले तपाईँको ठाउँबाट हेर्दै गर्दा कलाकारको न्यायको पक्षका लागि चाहिँ सरकारबाट कस्ता कामहरू भएको पाउनु भएको छ र हुनैपर्ने तयारीमा हुनुहुन्छ?
सर्वप्रथम त आफ्ना कला, गला र आवाज सृजनाले नेपाललाई विश्व सामु परिचित गराउनका लागि जति स्रष्टाहरू, कलाकारहरू खटिरहनु भएको छ उहाँप्रति म एकदम हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र लाखौँ नेपालीहरू विभिन्न पेसा, रोजगार, व्यवसायको हिसाबले जो इन्डियामा हुनुहुन्छ, आफैमा इन्डिया र नेपाल चाहिँ एउटा असल मित्रको रूपमा पनि परिचित छ र आफ्नो विभिन्न पेसाले यहाँ जो आउनुभएको छ र यहाँ ती लाखौँ नागरिकहरूमध्ये धेरै साथीहरू कलाकारिता क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ। सङ्घ संस्था त यो गीत सङ्गीतका धेरै थुप्रै छन्, लोकदोहोरी प्रतिष्ठान, सङ्गीतकर्मी सङ्घ, लोक सांस्कृतिक सङ्घ, प्रतिष्ठान, यी धेरै धेरै सङ्घ आबद्ध छन्। त्यसमध्ये म आफू पनि धेरैवटा सङ्घ संस्थामा आबद्ध छु र मैले नेपाल सरकारसँग जोडिएर म युवा परिषद अन्तर्गत एउटा रियालिटी सो पनि भएको थियो, त्यसमा म विज्ञको रूपमा पनि मलाई नियुक्ति गर्नुभएको थियो। जति नेपाल सरकारले कलाकारिता क्षेत्रमा लागेका सर्जक स्रष्टाहरूलाई हेर्नु पर्थ्यो त्यति आजसम्म हुन पाएको छैन। यसको सबैभन्दा प्रमुख सङ्गठन भनेको चाहिँ सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान हो। तर हामीले माग गरिरहेका के छौँ, विभिन्न सङ्घ संस्थामा आबद्ध भएका लोकदोहोरी प्रतिष्ठान, सङ्गीतकर्मी सङ्घ लगायतका गीत सङ्गीतका संस्थाहरूले चाहिँ एउटा सङ्गीत विकास बोर्डको स्थापना हुनुपर्छ, जसले गर्दा अहिले आएका जुन केही चाहिँ हाम्रा चेलीबेटीहरूलाई अलिकति नग्न अवस्थामा भएर आफू भाइरल हुन खोजेका, क्षमता नभएका साथीहरू पनि अलिकति फोहोर बोलेको आधारमा जुन अरू चलेका वर्षौँदेखि दुःख गरिरहेका कलाकारहरूभन्दा अग्रसर भएका जुन अवस्था छन्, यो एकदमै दुःख छ, एकदमै राम्रो छैन। यसर्थ हामीले सङ्गीत विकास बोर्डको स्थापना गर्ने, त्यो सङ्गीत विकास बोर्डले कलाकारिता क्षेत्रको बारेमा अध्ययन गर्छ, कुन चिज सिर्जना राम्रो छ, कुन सिर्जना राम्रो छैन, यी चिजहरूमा चाहिँ हामीले मूल्याङ्कन गर्नुपर्छ भन्ने भयो। केही समय अगाडि मात्रै विभिन्न यो गीत सङ्गीतको क्षेत्रमा आबद्ध भएका सङ्घ संस्थाहरूलाई बोलाएर चाहिँ हाम्रो सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानले एउटा सेमिनारको कार्यक्रम भएको थियो। विशेष त त्यो बेलामा हाम्रो कलाकारहरूको कार्डको विषयमा छलफल भयो। त्यो कार्ड चाहिँ तिनवटा विषयमा कार्ड स्थापना गर्ने, कलाकारहरूले तिनवटा हिसाबले कार्ड प्राप्त गर्ने, एउटा चाहिँ साधारण कार्ड, एउटा चाहिँ विशिष्ट कार्ड र एउटा चाहिँ प्रतिष्ठित कार्डको रूपमा सिर्जना गर्ने। तर मैले के आवाज उठाएँ भने कलाकारहरूले रङको आधारमा तिनवटा फरक फरक कार्डहरू प्राप्त गर्नुभन्दा पनि त्यो कार्ड प्राप्त भइसकेपछि पाउने फेसिलिटी के हो त? हामीले कार्ड प्राप्त गर्न मात्रै लडाइँ गर्ने हो कि होइन? जे चिज गोजीमा बोक्न मात्रै त्यसको राख्ने हो भने त त्यो कार्डको त आफैले बनाएर हरियो रातो निलो जस्तो कार्ड बनाउँदा पनि हुन्छ। नेपाल सरकारसँग हामीले कलाकारहरूले माग्ने चाहिँ कार्डभन्दा पनि त्यो कार्डबाट प्राप्त हुने सुविधाहरू हो। त्यसमा मैले कलाकार भएर प्राप्त गरेको चाहिँ विशिष्ट कार्डबाट ग्यासमा छुट हुने हो कि, चामलमा छुट हुने हो कि, एयरपोर्टमा छुट हुने हो कि, विभिन्न दैनिक उपभोग्य वस्तुहरूमा हो कि, ती चिजहरू प्राप्त गर्नुपर्छ। हामीले यी चिजहरूमा हामी लाग्नुपर्छ। अब राज्यले हेर्ने दृष्टिकोण नराम्रो भन्न त मिल्दैन। आज पनि नेपाली गीत सङ्गीतले विश्व चिनाइरहेको छ, त्यसमा पनि हाम्रो नेपाली लोकसङ्गीत, त्यसभित्रको पनि हाम्रो लोकदोहोरी गीत भनेको चाहिँ विश्वको नमुना सङ्गीतको रूपमा पनि पर्छ। कहीँ पनि 20-22 सेकेन्डभित्र प्रश्नको उत्तर, त्यसमा लय, जुन हिसाबले हामीले गाउनुपर्छ त्यसको चाहिँ अन्त्य अनुप्रासहरू मिल्नुपर्छ। यो चाहिँ विश्वको नमुना सङ्गीतको रूपमा पनि पर्छ। त्यही चिजले आज नेपालको संस्कृतिहरू बचाइरहेको पनि छ। आज नेपाली चलचित्र क्षेत्रमा हेर्ने हो भने पनि झन्डै चलचित्र क्षेत्रको 80% चिज चाहिँ हाम्रो लोकसङ्गीतले धानेको छ। यसर्थ पनि यो लोकगीत सङ्गीत हाम्रो कला संस्कृतिसँग जोडिएका जति स्रष्टाहरू हुनुहुन्छ यसलाई राज्यले कलाकार साँच्चै कलाकारकै रूपमा हेर्नुपर्छ। कलाकारहरू आज हामीले देखिरहेका छौँ, विभिन्न सामाजिक सञ्जालहरूमध्ये हेरिरहेका छौँ। कुनै कलाकारहरू मार्दाखेरि हामीसँग दुई भारी दाउरा मर्दाखेरि पोल्ने दुई भारी दाउराको अभावले समयमा ऊ जल्न पाइरहेको छैन। यो दुःखद क्षणबाट चाहिँ हामीले हाम्रो समयहरू गुजारिरहेका छौँ। यी नयाँ आउने कलाकारहरूलाई पनि यो क्षेत्र साँच्चै ठिक छ कि छैन भन्ने कुरा अन्यल छ। यसमा हामी विभिन्न संस्थासँग आबद्ध भएका प्रतिनिधिहरूले गभर्मेन्टसँग जोडिने गरेका छौँ। विशेष गरी म युवा परिषदसँग आबद्ध भएको हुनाले यही आउँदो माघको 25 र 26 गते चाहिँ यही विषयसँग जोडिएर नेपाली गीत सङ्गीतमा लाग्ने स्रष्टाहरूको अवस्था के छ, यसलाई संरक्षण गर्नका लागि के के गर्नुपर्छ भन्ने विषयमा चाहिँ युवा परिषदले एउटा कार्यक्रम गर्दैछ, जसको चाहिँ हामीले 25 र 26 गते विशेष दोहोरी प्रतियोगिता, युवा मैत्री लोकदोहोरी प्रतियोगिता गर्दैछौँ। र हामी अहिले चाहिँ नेपालको विषयमा भन्दाखेरि पनि भारतमा हुने कार्यक्रमको विषयमा जोडिएको कारणले गर्दा सम्पूर्ण भारतमा रहनुभएका सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई भोलि हुने हाम्रो अब यहाँ कार्यक्रम हुन बित्तिकै अलिकति संस्कृति आदान प्रदानको पनि कुरा हुन्छ। नेपाली गीत सङ्गीत र भारतीय गीत सङ्गीतभित्रको एउटा आत्मीयता भावनाको कुरा पनि हुन्छ। र पर्सिको दिन चाहिँ हामीले Indo Nepal Sujan music award हुँदैछ। त्यसमा विभिन्न गीत सङ्गीतका स्रष्टाहरू जो अब्बल हुनुहुन्छ उहाँहरूले सम्मान पनि पाउने कार्यक्रम रहेको छ। सबैलाई म यहाँबाट चुले निम्ता पनि गर्न चाहन्छु।
खास गरेर नेपाली गीत भन्दै गर्दा धेरैले सुन्ने, धेरै ठाउँ गुन्जिने लोकगीत, अनि लोकगीतको लागि सबै ठाउँबाट कभर गर्दै गर्दा म भारत अथवा विश्वका धेरै देशमा म आफै पनि यो देशका अग्रज कलाकारहरूसँग आफै हिँडेको छु। अहिले हाम्रो संयोग यस्तो मिल्यो जहाँ धेरै कलाकारसँग एकैपटक रहने चाहिँ अवसर मिल्यो। यो सम्भवतः इतिहासको पहिलो पनि हो मेरो। यति भन्दै गर्दा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको भारत चण्डीगढ क्षेत्रबाट ललित गिरी जसरी एक्टिभ हुनुहुन्थ्यो र यसभन्दा पहिलाको समयमा मैले उहाँसँग अन्तर्वार्ता पनि लिएको थिएँ र भारतमा आउने कलाकारहरू जति यहाँका व्यक्तिले अब आत्माबाट चाहनु भएको थियो अथवा जुन विश्वास गर्नुभएको थियो, वास्तवमै कलाकारलाई गहना नै भन्ने अवस्थाको बिचबाट कति केही खलबलिने हो कि भन्ने शङ्कास्पद विषयवस्तु पनि कति नदेखिएका चाहिँ होइनन्। यद्यपि अब तपाईँ केन्द्रीय सचिव हुँदै गर्दा तपाईँलाई पनि थाहा नभएको विषयवस्तु त होइन। अब यद्यपि यस विषयमा हामी पछि आउँला। भोलि भारतको महत्त्वपूर्ण दिन 26 जनवरी लक्षित गरेर प्यारेलाल भवनमा दिउँसो 3 बजे पश्चात हुने जुन कार्यक्रम छ, विशेष गरेर कल्चरल प्रोग्राम अर्थात् सांस्कृतिक कार्यक्रम, यससँग जोडिएर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको मुख्य भूमिका चाहिँ के हो त?
अब यसमा यो कार्यक्रम नितान्त व्यक्तिगत कार्यक्रम हो, अब प्रतिष्ठानको कार्यक्रम त होइन। त्यसले गर्दा यो कार्यक्रमको आयोजक सुजन म्युजिक प्राली काठमाडौँ, अनि यहाँको सहकार्य, यहाँको व्यवस्था पनि यहाँको आयोजक टिमहरू हुनुहुन्छ। त्यसले गर्दा यो दोस्रो चोटि हुँदैछ। दोस्रो इन्डो नेपाल र सुजन म्युजिक अवार्ड 2024, जो 24 भरिका जति गीत सङ्गीत थियो तिनलाई 25मा अलि सम्मान गर्ने कार्यक्रम हो। अब यसमा यो व्यक्तिगत कार्यक्रम भएको हुनाले अथवा यो सुजन म्युजिक प्रणालीको कार्यक्रम भएको हुनाले प्रतिष्ठानको यसमा कुनै पनि सहकार्य चाहिँ छैन। म प्रतिष्ठानमा आबद्ध भएको र प्रतिष्ठानको एउटा मेम्बर यो कार्यक्रममा पर्फर्मको रूपमा आएको छु, या एज अ कार्यक्रम सञ्चालन गर्नको लागि म व्यक्ति चाहिँ आएको छु यहाँनिर, तर सिङ्गो प्रतिष्ठान आएको
तर सिधो प्रतिष्ठानको सचिव चाहिँ सचिवकै मुख्य जिम्मेवारीमा भन्दा पनि
म पिएन साहबकोटा चाहिँ यहाँ आइपुग्यो, तर संस्थाको सचिव, केन्द्रीय सचिव चाहिँ यहाँ आइपुगेको छैन। त्यो मेरो पोर्टफोलियो। यसो त जमुनाजी पनि केन्द्रीय सचिव नै हुनुहुन्छ होइन, तर यो संस्थाको भूमिका र संस्थाको कुनै पनि कार्यक्रम नभएको हुनाले हामी इन्डिभिजुअल रूपमा आफ्नो कर्म गर्न चाहिँ आएका छौँ।
हजुर,
Sujan music award Indo Nepal, दोस्रो इन्डो नेपाल सुजन म्युजिक अवार्डलाई भव्य बनाउन चाहिँ आएका छौँ, तर हामी संस्थागत भन्दा पनि हामी व्यक्तिगत रूपमा आएका छौँ यहाँ।
म तपाईँसँग पनि त्यही विषयमा आएँ। अमित खातीजी, तपाईँ आफैमा गायक, सर्जक पनि, उद्घोषक पनि। अब उद्घोषकमा देशका प्रतिष्ठित थोरै व्यक्तिको सूचीभित्र तपाईँ अग्रपन्थीमै अब हामीले सबैले देखेको विषयवस्तु पनि हो। खासमा भोलिको कार्यक्रमसँग जोडेर पर्सनल रूपमा अमृत खातीको अथवा संस्थागत रूपमा कुन भूमिका हो त तपाईँको चाहिँ?
अघि नै पिएनजीले भनिसक्नुभयो, यो सुजन म्युजिक प्रालीले गरेको कार्यक्रम यसै पनि म सङ्गीतकर्मी सङ्घसँग जोडिएको भएर, पिएनजी प्रतिष्ठानसँग जोडिएको भएर फेरि यो प्रतिष्ठान र सङ्गीतकर्मी सङ्घको कामै नेपाली गीत सङ्गीत कला संस्कृतिको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नु हो। त्यो शर्तमा पनि हामी यो प्रतिष्ठान र सङ्गीतकर्मी सङ्घ सँगै छ है भन्ने एउटा भावनात्मक एकबद्धता त छँदैछ। तर भोलि एज अ म आर्टिस्ट, कलाकारको रूपमा मेरा केही नयाँ केही पुराना गीतहरू म पर्फर्मेन्सको लागि आएको कारणले मेरो व्यक्तिगत उपस्थिति हो। भोलि चाहिँ म अमृत खाती हो। मेरा गीतहरू कतिपय यहाँहरूले सुनेका, केही सुन्न बाँकी भएका गीतहरू गाउने हो। त्यसर्थ हामी अब एउटै क्षेत्रमा काम गरिरहेको भएर सुजन म्युजिक प्राली लोकदोहोरी प्रतिष्ठानसँग पनि आबद्ध छ, नजिक छ, सङ्गीतकर्मी सङ्घसँग पनि आबद्ध छ। किनभने सबै यी संस्थाको काम भनेको नेपाली गीत सङ्गीतलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने, प्रवर्धन गर्ने, यसलाई अन्तर्राष्ट्रिय रूपमा परिचित गराउने नै हो। यसै सिलसिलामा चाहिँ भारतमा भएपछि कम्तीमा पनि साउथ एसियासँग जोडिएका राष्ट्रहरूमा हाम्रो कलाकारिता चाहिँ पुगोस् है भन्ने उद्देश्यले गरेको हुनसक्छ। त्यसैले गर्दाखेरि नै भारत रोजेको, नत्र भने यही कार्यक्रम गर्न दर्जनौँ कलाकार किन भारत आउनु पर्थ्यो र होइन। त्यसैले गर्दाखेरि पनि हामी एकबद्ध उपस्थिति व्यक्तिगत हो, अब भावनात्मक एकबद्धता चाहिँ संस्थागत पनि छ भन्न पनि सकिन्छ।
पक्कै पनि दर्शकहरू, हामीले सबैभन्दा पहिला भारत स्थित दिल्लीमा रहेको अर्घाखाँची.कमको ब्युरो प्रमुखसँग हामीले पहिलो अन्तर्वार्ता लियौँ। दोस्रोमा यो सुजन म्युजिक प्रालीका सचिवसँग अन्तर्वार्ता लियौँ आयोजकको तर्फबाट भोलिको कार्यक्रमको सूचीसँग सम्बन्धित जोडिएर यसको प्रक्रिया र पर्सिको कार्यक्रमको सूची र प्रक्रियासँग जोडिएर अन्तर्वार्ता लियौँ भने यहाँ आउनुभएको राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानदेखि लिएर राष्ट्रिय युवा परिषद कला साहित्य विभागका सल्लाहकारसम्मको विषयवस्तु, सरकारी संस्थागत विषयवस्तु पनि हामीले यहाँ लिने प्रयास गरेका छौँ। अब हामी दोस्रो राउन्डमा आउँछौँ। थोरै यसलाई कलाकार, पक्कै पनि कलाकारलाई दर्शकहरूले अथवा कुनै पनि व्यक्तिहरूले सबैभन्दा पहिला ओहो उसको गीत के होला अनि भोलि सुन्ने गीत चाहिँ यो गाउने हो कि भन्ने चाहेका व्यक्तिहरूलाई मैले तपाईँको एउटा शब्द नै सुन्न चाहेँ।
म कार्यक्रम उद्घोषक गरेर अहिले सुनाउने कुरो त भएन यतिखेर।
भएन,
समय पनि अब यो यसको नि टेरिटोरी कार्यक्रम समय अवधि पनि आफ्नो ठाउँमा रहला।
आफ्नो ठाउँमा छ, आफ्नो ल
खास इन्भिटेसनको लागि मात्रै हामी इन्टरभ्यू दिन पर्ने होला। अब यहाँ लामो गफ गऱ्यौँ भने पनि अब अलिकति अब नपुग्ला।
नपुग्ला नपुग्ला।
सो त्यसले गर्दाखेरि सर्वप्रथम म के भन्न चाहन्छु भने गीत भोलि सुनौला, अवश्य सुनिन्छ भोलि।
हजुर,
त्योभन्दा पनि मेन चिज भोलिको कार्यक्रम दोस्रो इन्डो नेपाल सुजन म्युजिक अवार्ड 2025 को लागि यहाँहरूलाई प्यारेलाल भवन जुन एड्रेस छ नयाँ दिल्ली मेट्रो स्टेसन आइटिओ
नयाँ दिल्ली आइटिओ,
होइन, त्यहाँ चाहिँ सबैजना आइदिनु होला। दिल्लीमा छौँ हामी, थुप्रै कलाकार आइसकेका छौँ। हामी अहिले इन्टरभ्यू हामी दुईजना मात्रै दिए पनि हामीसँग अत्यन्तै वरिष्ठ लोकगायक इन्द्रजीसी, वरिष्ठ लोकगायिका शर्मिला गुरुङ लगायत बालचन्द्र बरालजीहरू लगायत थुप्रै कलाकार आइ पनि सक्नुभएको छ। लगभग लगभग 40 देखि 50 जना कलाकारको बिचमा भोलिको कार्यक्रम रहनेछ, यानि कि प्रत्यक्ष यहाँहरू भेटघाट गर्न सक्नुहुनेछ। यहाँहरू सबैलाई बरु निम्ता भन्न चाहन्छु म चाहिँ।
ठुलो निम्तो छ।
त्यसलाई निम्ता।
तपाईँले के भन्न चाहनुहुन्छ?
मैले त गाउनै चाहन्छु नि, भोलि गाउने गीत भएपछि एक दुईवटा होइन।
गाउनु हजुर, प्लिज।
अब मेरा धेरै गीतहरू कहिलेकाहीँ सुनेर को मान्छेले गाएको भन्ने थाहा नहुन पनि सक्छ। म चाहिँ अब नयाँ पुराना केही समय अगाडि आएको आलु तामाले खै त मलाई ज्वाइँ भनेको तिम्री आमाले, दमौलीमा गेट, भर्खरै मात्र दमौलीमा गेट हामीले रिमेक गरेका छौँ। यसैका एक एक टुक्का म गाउन चाहन्छु है त। नयाँ दिल्ली आएको छु सानी, तिमी आऊ है अप्ठ्यारो नमानी, आलु तामाले खै त मलाई ज्वाइँ भने कि तिम्री आमाले। नयाँ दिल्ली आएको छु सानी, तिमी आऊ है अप्ठ्यारो नमानी, आलु तामाले खै त मलाई ज्वाइँ भनेको तिम्री आमाले, आलु तामाले खै त मलाई ज्वाइँ भनेको तिम्री आमाले। एउटा गीत यो गाउँछु। अर्को चाहिँ हामीले ग्रुपमा काम गरेको दमौलीमा गेट मायालुले सम्झना गरेमा एक टुक्का म गाउन चाहन्छु।
भेट हुन निकै साह्रो गाह्रो, कि त मेरो मायाले मन मार्यो दमौलीमा गेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, के साह्रो गाह्रो कि त मेरो मायाले मन मार्यो दमौलीमा गेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। यो गीत लगायतका पानी मिठो सुन्दरी जलको, रातो सल्को आइरहन्छ जजलको, त्यसै गरी बाँसको कप्टेरो ख्याल पर अप्ठ्यारो, यिनै सृजनाहरू प्रस्तुत गर्ने। अब समय अब कतिको रहन्छ, अब जति सक्दो बढी मनोरञ्जन दिने प्रयत्न गरिनेछ। Thank you.
सञ्जीवजी, तपाईँको एउटा गीत त सुनौ।
गीत यही नै हो, भर्खर सुनिहाल्नुभयो।
होइन, एउटा गीत तपाईँको सुन्नौ।
होइन, त्यो भोलि नै गाउँला दोहोरी चाहिँ है। अब गीतहरू म खासमा चाहिँ अघि तपाईँले परिचय गर्दादेखि नै म त्यति धेरै गायकभन्दा पनि कार्यक्रम उद्घोषक भएको नाताले यतिखेर लाइभ टिभीमा बसेर अरूको गीतहरू गाइँदा कपिराइट पनि लाग्न सक्छ, अरूको गीतहरू नगाइदिउँ र मेरो आफ्ना गीतहरू त्यति धेरै छैनन्, किनभने म म्युजिक भिडियोमा अभिनय गर्छु, डान्स गर्छु र कार्यक्रम सञ्चालन गर्छु।
उद्घोषक हो, हुनसक्छ। हजुर,
त्यसले गर्दा पनि मेरा आफ्ना गीतहरू नभएको हुनाले अरूका गीतहरू कपिराइट नगरौँ, अरूका गीत अनुमति बिना नगाइदिउँ भन्ने म चाहन्छु।
तपाईँलाई धेरै धन्यवाद, यस कुरालाई मैले सम्मान गर्छु, किनकि खास यो स्टेजमा अर्को प्लेटफर्ममा जाँदै गर्दा अत्याधिक प्रयोग गरिदिनेहरूको पनि यो एउटा विकृतिको रूपमा चाहिँ आएको छ। केही समय पहिलाको एउटा अन्तर्वार्तामा हामीले त्यो विषयवस्तु पनि आजैको अन्तर्वार्तामा पाएका थियौँ, जोडेका थियौँ। यद्यपि अन्त्यमा हामीले त्यही पनि आग्रह गर्छौँ, हामी धेरै सङ्ख्यामा कलाकारहरूलाई भोलि त्यो प्यारेलाल भवनमा भेट्दैछौँ। खास गरेर यहाँ दिल खत्रीजी हुनुहुन्छ। खास हामीलाई अथवा विशेष गरेर मिडिया ग्रुपलाई मुख्य ट्रान्सपोर्ट स्पोन्सरको रूपमा हो सुब्बा देउराली टुर एन्ड ट्राभल्सले हामीलाई यहाँ इन्भाइट गरेको छ अथवा यहाँ ल्याउने वातावरण बनाएको छ, उहाँको लागि धन्यवाद दिन्छौँ। दिल खत्री सर, खास गरेर यसको भोलिको तयारीबारे अथवा तपाईँसँग भएको ज्ञान चाहिँ के छ थोरै बताइदिनु न।
यो चाहिँ एउटा इन्डो नेपाल अवार्ड सेरेमनी भने तापनि नेपालमा बस्ने नेपालीहरूले भन्दा इन्डियामा बस्ने नेपालीहरूले नेपालको कल्चरको बारेमा बढी चाहिँ सपोर्ट गर्छ, बुझ्छ। नेपालमा बसेका मान्छेले त्यो तरिकाले चाहिँ आफ्नो परिभाषालाई अलि उल्लङ्घन गरेको बुझ्छौँ हामीहरूले। तर इन्डियामा बसेको नेपालीहरूले सुरुदेखि तपाईँहरूले अहिले आएर तपाईँले धेरै पटक हेरिसक्नु भएको छ, तिज, दसैँ, तिहार जसरी चाहिँ नेपालीहरूले इन्डियामा मनाउँछ, सायदै नेपालीहरूले नेपालमा मनाउँदैन। त्यो तपाईँले क्लियर बुझ्दा हुन्छ। अनि अरू अरू चिजहरूलाई पनि हामीहरूको चाहिँ अहिले पनि पहिला इन्डियामा नेपालीहरू आउँदाखेरि बहादुर भनेर चिनिन्थ्यो, बहादुर भनेको इमान्दार भनिन्थ्यो। तर अहिले पनि नेपालका नेपाली जनताभन्दा इन्डियामा बस्ने लाहुरेहरूले भाँडा धोएका मान्छेहरूलाई, एउटा भाँडा धुने प्रक्रियामा आएको मान्छेहरूले तिनीहरूको चाहिँ उनका छोराछोरी अहिले एउटा संस्कारी हुन्छन्, उनका छोराछोरी हामीहरूले बिहा गर्नुपर्छ, उनी इमान्दार हुन्छन् भन्ने आम नेपाली जनमानसमा छ। तपाईँले सोद्धा हुन्छ, बुझ्दा हुन्छ, यथार्थ कुरो त्यो हो।
जसरी हामी तपाईँ त धेरै अनुभव, पहिलोपटक स्पेसल बसहरू अथवा ट्रान्सपोर्टलाई नै तपाईँ अर्घाखाँची जिल्लाबाट भनौँ अथवा बुटोलबाट भनौँ अथवा देशका विभिन्न ठाउँबाट जसरी कनेक्सन गराउनु भएको छ, आज त यति ठुलो टिमलाई नै आउने वातावरण बनाउनु भएको छ। भोलिको कार्यक्रममा खास गरेर हाम्रा दर्शकहरूलाई जो भारतको दिल्ली सेन्टर भयो, गुडगाउँ भयो, नोएडा भयो अथवा चण्डीगढ, लुधियाना अथवा आउट अफ स्टेटबाट आउने व्यक्तिहरूलाई पनि भोलिको कार्यक्रमसँग जोडेर चाहिँ थोरै भन्नुपर्ने केही विषयवस्तु छ कि?
होइन, भोलिको कार्यक्रममा हजुर सबै चाहिँ एउटा एउटा नेपाली संस्कृतिलाई अपनाउने मान्छेहरू, त्यसलाई मान्ने बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू आइदिनुहोस्। एउटा राम्रो कार्यक्रम हो। हामीले हर साल लगभग 2008देखि 2018सम्म म पनि एजेन्ट अध्यक्षको नाताले लगभग 25-30वटा कार्यक्रम मैले पनि गरेँ होइन। नेपालका सबै कलाकारहरूलाई लगभग लगभग सबै खाले कलाकारहरूलाई मैले निम्ताउने कार्यक्रम गरेँ र हामी इन्डियामा बस्ने नेपालीहरूलाई एउटा 100-200 को चाहिँ टिकट लायो भन्ने जति भावना छ त्यो होइन। अब बेलुकी बसेर तपाईँ हाम्रो बुढाहरूले महिलाहरूलाई भन्ने क्रममा अथवा हामीहरूले भन्ने क्रममा पनि हामीहरूले एउटा बोतल किन्यो भने 500 रुपियाँ खर्च गर्न एनी टाइम तयार हुन्छौँ। तर एउटा सांस्कृतिक कार्यक्रम भनेको एउटा नेपाली कल्चर हो। त्यहाँ हाम्रो श्रीमती, हाम्रो आमा, हाम्रो बहिनी लगेर जाने बस्ने एउटा कार्यक्रम हो। त्यहाँ चाहिँ जानुपर्छ, हाम्रो संस्कृतिलाई झल्काउनुपर्छ, बुझ्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर मैले सबैलाई आइदिनु होला, चुले निम्तो छ भनेर मैले सजेस्ट गर्छु।
धन्यवाद। विष्णु सर, अघि खास गरेर अर्घाखाँची.कमको भारत ब्युरोको रूपमा जसरी हामीले कुराकानी गऱ्यौँ, अहिले विषयवस्तु धेरै झल्केर यसरी नै आयो। खासमा आज तपाईँ भारतमा रहेर एउटा व्यवसाय, होटल व्यवसाय पनि सञ्चालन गर्नुभएको छ, अनि साथमा कलाकारहरू तपाईँकै होटलमा रहने एउटा महत्त्वपूर्ण वातावरण बनाउनु भएको रहेछ। खासमा भोलिको कार्यक्रमसँग जोडिएर तयारी पनि धेरै भएको चाहिँ पायौँ अहिले हामी आउँदै गर्दा, थोरै केही भनिदिनु न।
Thank you. हाम्रो भोलिको कार्यक्रमको PM Sapkota, हाम्रो सुबा दिवाली टुर एन्ड ट्राभलको हाम्रो मुख्य भूमिकामा रहने दिल खत्रीजी हाम्रो साथी होइन, मेरो त त्यसपछि मैले खास भन्दै गर्दा अब खास गरिकन हामीले कार्यक्रम सुजन म्युजिक प्राइभेट लिमिटेडले गर्ने कार्यक्रम त यो सेकेन्ड हो होइन। हामी चाहन्छौँ कि उनीहरूले जुन उद्देश्य स्थापित गरेका छन् धेरै राम्रो छ र सबै आइदिनु हुन मैले अनुरोध गर्न चाहन्छु होइन।
धन्यवाद। हामी यो महत्त्वपूर्ण अन्तर्वार्ता खास गरेर भोलिको कार्यक्रमलाई केन्द्रीकृत गर्दैछौँ। भारतको नयाँ दिल्लीमा यसभन्दा पहिला नेपालकै एउटा महत्त्वपूर्ण नृत्य भैरव नृत्य यसै टिमले ल्याएको थियो, जो विष्णुजी हुनुहुन्छ, दिल्ली खत्रीजी हुनुहुन्छ, उहाँले नै ल्याउनु भएको थियो। राजदूतावासबाट संस्कृति हेर्ने, शिक्षा हेर्ने काउन्सिलर यदुनाथ पौडेलजीले यस विषयलाई राजदूतावासमै पुर्याएर राजदूत र भित्रको सबै कर्मचारी अथवा त्यससँग सम्बन्धित व्यक्तित्वहरूलाई परिचित गराउने वातावरण बनाउनु भएको थियो। खास गरेर कला र संस्कृतिका लागि उहाँहरूले खेलेको भूमिका अझै पनि कमी छैन। यद्यपि भारतमा कलाकारहरूलाई कलाकारहरूकै अग्रज र सम्मानित व्यक्तित्वहरू खास गरेर सरकारी तर्फबाट नजिकै रहेर अथवा संस्थाको नजिकै रहेर सचिवज्यू पनि आउनुभएको छ भने सल्लाहकारज्यू पनि यतापट्टि आउनुभएको छ। खास भोलिको कार्यक्रममा नआउँदै गर्दा धेरै कुरा चाहिँ छुट्ने चाहिँ मैले महसुस गरेको छु। यहाँ कतिको भन्न भन्दा पनि को छुट्छ भन्ने कुरा महत्त्वपूर्ण हुने चाहिँ देखिएको छ। आग्रह गर्न चाहन्छौँ, अर्घाखाँची.कमको प्रत्यक्ष प्रसारणमा छौँ हामीहरू। म गत साल एक हप्ताका लागि इन्डिया आएको, म 35 दिन इन्डियामा रहेको रहेछु, 8वटा प्रदेशमा गएको रहेछु। मैले भैलोदेखि तिजका गीतदेखि लिएर शिवरात्रिदेखिसम्मको कार्यक्रमहरूमा यहाँ आउने कलाकारसँग, कहिले सुपा देउराली टुर एन्ड ट्राभलसँग, कहिले सगरमाथा टुर एन्ड ट्राभलसँग, कहिले हिमालय टुर एन्ड ट्राभलसँग जोडिँदै जाँदा आज म अलिकति फरकमा पुगेको छु, किनकि राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको सचिव नै मैले अथवा यो लेभलको व्यक्तिहरूलाई मैले भारतमै देखे पनि चिनेको थिइनँ होला भने अब सल्लाहकार जो राष्ट्रिय युवा परिषद कला साहित्य विभागकै व्यक्ति, युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतकै व्यक्ति मैले भेटेकै थिइनँ, म नेपालमै पनि भेटेको थिइनँ। अब तर म कलाकारसँग जोडिएर नेपाल मात्रै होइन, भारत मात्रै होइन, विश्वका धेरै देशमा पुग्ने अवसर आएको छ। तपाईँहरूलाई यति ठुलो कार्यक्रममा भारतमा रहने कलाकारहरूको सम्मानार्थ आइदिनु भएकोमा अर्घाखाँची.कमको तर्फबाट पनि स्वागतै गर्न चाहन्छौँ।
त्यो भन्दा पनि अर्घाखाँची.कमले हामीलाई आफ्नो समय मिलाएर हामीसँग यसरी चाहिँ प्रत्यक्ष दर्शकहरूसँग, श्रोताहरूसँग अथवा जो नेपाली गीत सङ्गीत र कलाकारलाई माया गर्नुहुन्छ उहाँहरूसँग यसरी साक्षात हुने अवसर दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ अर्घाखाँची.कमलाई। पहिलो कुरा मिडिया सानो हुँदैन कहिले पनि, मिडिया जतिको ठुलो चौथो अङ्ग हो राष्ट्रकै होइन, चाहे त्यो नेपाल होस् या विश्वमा होस्, अरू देशमा होस्। अर्को कुरा त के हो भने यहाँ बसेर अथवा भारतमा बसेर प्राय परदेश भनौँ न त हाम्रो उताको लागि त परदेशमा बसेर नेपाली गीत सङ्गीत र कला साहित्यलाई माया गरेर यसरी नेपाली कार्यक्रमको आयोजना गर्नुभएकोमा पहिलो कुरा त यो आयोजक टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु, जसले व्यवस्थापन गरिरहनु भएको छ यहाँनिर। म योभन्दा अघिल्लो वर्ष पनि आएको थिएँ, यो मेरो सेकेन्ड यही कार्यक्रममा सेम कार्यक्रममै दोस्रोचोटि हो मेरो। पहिलोचोटि आउँदाखेरि पनि जुन हल थियो कार्यक्रम हुने ठाउँमा पुरै भरिएको थियो, जुन व्यवस्थापन यहाँको टिमले गर्नुभएको थियो। हामी यो त होइन अर्को होटलमा थियो, सम्भवतः विष्णु सरकै होटलमा थियो अन्सलमा होइन।
अञ्चलमा थियो।
हामी लगभग 50-60 जना त नेपालबाटै आउनुभएको थियो कलाकार। त्यत्रो कलाकार, यहाँका कलाकार, यहाँको अतिथिहरू, नेपालबाट आउने अतिथिहरू, ती सम्मानित व्यक्तित्वहरू सबैलाई जुन व्यवस्थापन गर्नुभयो नि उहाँहरूले, पोहोर सालको त्यो व्यवस्थापनलाई पनि अहिलेदेखि नै स्यालुट गर्न चाहन्छु। र पोहोर साल त्यति व्यवस्थापन भएपछि अहिले नहोला भन्ने त छँदै छैन। हिजो हामी आइपुग्यौँ, आएदेखि नै हामी अत्यन्तै हर्षित छौँ। यहाँको व्यवस्थापन, यहाँको आतिथ्यता, यहाँले जुन खालको सत्कार गर्नुभएको छ यो नै अत्यन्तै राम्रो छ, उत्कृष्ट छ। र जो नेपाली गीत सङ्गीत र कलाकारलाई यहाँ भारतमा, नेपाली त धेरै छन्, विश्वमा सबभन्दा धेरै नेपाली भएको नै भारत हुनसक्छ सायद होइन, हरेक क्षेत्रमा काम गर्नुहुन्छ। ती नेपालीहरूले गीत सङ्गीतसँग जोडिएका अथवा आफूले रेडियोमा सुनेका, टिभीमा देखेका अथवा आफ्नो ग्याजेटको माध्यमबाट, मोबाइलको माध्यमबाट देखेका कलाकारलाई, हेरेका कलाकारलाई प्रत्यक्ष यहाँ भेट्ने एउटा अवसर पनि हो यो होइन। सबैको सबै नहुन सक्छ, अलग अलग आफ्नो चाहेतो कलाकारहरू यहाँ उपस्थित हुनुहुन्छ। लगभग 50-60 जना कलाकार यहाँ हुँदा सबैसँग जोडिने अवसर र भेटघाट हुने, साक्षात हुने अवसर पनि हो। नेपालका अत्यन्तै लिजेन्ड कलाकारहरू पनि आइपुग्नु भएको छ, कतिपय आउँदै हुनुहुन्छ। त्यसले गर्दा अवश्य पनि भोलिको कार्यक्रम र पर्सिको कार्यक्रम, भोलिको कार्यक्रम विशुद्ध सांस्कृतिक कार्यक्रम हो भने पर्सिको कार्यक्रम चाहिँ नेपाली गीत सङ्गीतमा अहोरात्र खट्ने ती स्रष्टाहरूलाई र नेपाली गीत सङ्गीतमा दिग्गज स्रष्टाहरूलाई सम्मान गर्ने कार्यक्रम हो अथवा अवार्ड डिस्ट्रिब्युसन हो। त्यसले गर्दा पर्सिको कार्यक्रम म्युजिकसँग जोडिएका रिलेटेड व्यक्तिलाई अवार्ड डिस्ट्रिब्युसन मात्र नभएर सामाजिक कार्यमा हात बढाउने सोसियल वर्करहरू अथवा व्यवसायसँग जोडिएका व्यक्तित्वहरू, नेपाली गीत सङ्गीतसँग जोडिएका व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम पनि भएको हुनाले पर्सिको कार्यक्रम अझै पृथक पनि रहन सक्छ। यानि कि भोलिको र पर्सिको थोरै फरक भए पनि दुईवटै कार्यक्रम छुटाउन नहुने कार्यक्रम हो। र यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, दिल्लीको आसपासमा हुनुहुन्छ, यानि कि तपाईँहरू आउन सम्भव छ भने र सक्नुहुन्छ भने भोलिको कार्यक्रम, यसो त छुट्टीको दिन रहेछ यहाँ, 25-26 जनवरी विशेष दिन पनि रहेछ। सो छुट्टीको दिन यहाँहरू सबैजना भोलि र पर्सिको लागि कार्यक्रमको मिति र स्थान अर्घाखाँची.कमले अवश्य पनि त्यहाँ कोट गर्नुहुनेछ, नोटेसनमा राख्नुहुनेछ। र यहाँहरू सबैजनालाई हार्दिक हार्दिक निमन्त्रणा र चुली निम्तो छाड्न चाहन्छु। धन्यवाद।
धन्यवाद। अब म तपाईँसँग आएँ, खास मैले पनि त्यही कुरा ल्याएँ। यति हाई लेभलको व्यक्ति हामी काठमाडौँमा पुग्दा पनि कोही ठाउँमा चाहिँ भेट्न चाहेर पनि समय मिलाउन चाहिँ वातावरण बन्न सक्दैन, तर दिल्लीमा चाहिँ वातावरण बनाउनु भएको छ। खास गरेर दिल्लीबाटै तपाईँको चाहिँ समग्र व्यक्तित्वहरूलाई सन्देश चाहिँ के रहन्छ?
अनि सर्वप्रथम त म यो कलाकारहरूले कलाकारिता क्षेत्र गरिरहँदा गीत गाउनेले गाएर मात्रै पनि हुँदैन, त्यसलाई सुनिदिने दर्शकहरू पनि चाहियो, श्रोताहरू पनि चाहियो, त्यो गीत गाउने मान्छेलाई संरक्षण गर्ने मान्छे पनि चाहियो। मैले यहाँ आउँदाखेरि चाहिँ मेरो हाम्रो आदरणीय विष्णु दाई, त्यसपछि लिल दाई जो हुनुहुन्छ, उहाँहरूप्रति म एकदमै आभारी छु। मलाई हिजो पिएनजी र म चाहिँ हामी प्रिन्स होटलमा आइयो, आउँदाखेरि यहाँ गरेको चाहिँ त्यो आतिथ्यता मेजबानीका हिसाबले ससुराली आए जस्तो होइन, दाइले प्राप्त गरेको, दाइले दिएको माया यसो हेर्दाखेरि मावली घर आए जस्तो फिल भएको छ मलाई। म भारत आएँ जस्तो लागेकै छैन होइन। त्यो नै सबैभन्दा ठुलो कुरो हामी कलाकारहरूले प्राप्त गर्ने ठुलो एउटा मूल्यको चाहिँ उपहार जस्तो पनि हो। अघि नै दाइले भन्नुभयो, नेपालमा भन्दा नेपाल छोड्नेहरूलाई वास्तवमा देशको माया हुन्छ। मैले एउटा गीत पनि लेखेको थिएँ, देशमै जन्मे देशमै मर्न पाउँदिनँ झैँ लाग्छ, देशको माया के हो देश छोड्नेलाई थाहा छ भन्ने। वास्तवमा त्यो चिज चाहिँ यहाँ अलिकति बढी भातृत्व प्रेम, एकअर्काप्रतिको आत्मीयता बढी नेपालमा भन्दा बढी पाइन्छ। यसर्थ पनि नेपाली गीत सङ्गीत र कलाकारिता क्षेत्र र विशेष गरी संस्कृतिको क्षेत्रमा विदेशमा बढी चाहिँ त्यसको माया भएको हामीले यसो हेर्दाखेरि पनि नेपालमा भन्दा बढी लोसार पर्व, दसैँ, तिज, छठहरू विदेशमा बढी मनाएको, विदेशमा अझै राम्रो सेलिब्रेसन भएको पनि पाइन्छ। अब हामी गीत सङ्गीतकै क्रममा धेरैवटा देशहरू पनि घुमेका छौँ, हामी जापान, कोरिया, युरोप सबै ठाउँहरूमा पुगेका छौँ। त्यहाँ हेर्दाखेरि हाम्रो कला संस्कृतिप्रतिको माया, हाम्रो गीत सङ्गीतप्रतिको माया जुन छ त्यो नेपालमा बस्नेहरूले कमै गर्छ। नेपालमा जसरी भए पनि गीत सङ्गीतमा आबद्ध हुनेहरू चल्न पाए हुन्थ्यो भन्ने छ होइन। त्यसमा अलिकति रफ बोलेर हुन्छ कि छाडा बोलेर हुन्छ कि होइन, एकअर्कालाई होच्याएर हुन्छ कि, तर विदेशमा बस्नेहरूलाई हाम्रो कला संस्कृतिप्रति जुन खालको विकृति छ त्यो विकृति भएकोमा ठुलो चिन्ता छ। यसअर्थखेरि पनि मलाई यहाँ आउँदाखेरि जुन भोलिको कार्यक्रम छ यसले नेपाल र भारतको संस्कृति बिचको एउटा आदान प्रदानको पनि यसले बाटो खोल्नेछ। अर्को कुरा चाहिँ नेपालमा बस्ने नेपालीहरू जसले नेपाली गीत सङ्गीत नेपालमा भएका कलाकारहरूको आवाज सुन्न चाहन्छ ती दर्शकहरू उपस्थिति भएर पनि त्यो कार्यक्रम गर्न चाहन्छ। र यसको एकदमै कुशल व्यवस्थापनको लागि म फेरि पनि हाम्रो विष्णु दाईप्रति एकदम आभार व्यक्त गर्न चाहन्छु। लिल दाई जसले नेपाली कलाकारिता क्षेत्रलाई र नेपालमा कलाकारिता गरिरहेका मान्छेहरूलाई जुन प्लेटफर्म दिनुभएको छ, म दाईप्रति पनि एकदमै उच्च सम्मान गर्छु। र नेपाली गीत सङ्गीतलाई माया गर्ने, नेपाली कलाकारहरूलाई माया गर्ने, भारतमा बस्ने जति आदरणीय मेरा दाजुभाइहरू, दिदीबहिनीहरू, आमाहरू जो जो हुनुहुन्छ मेरो नाता सम्बन्धले भेट्ने, भोलिको र पर्सिको कार्यक्रममा सबैजना उपस्थित भइदिनु होला। मरिलानु जिन्दगीमा केही छैन होइन, मरिजाने मान्छेको चोला आज नाचौँ भोलि त के होला भने जस्तो हो। सबैजनालाई आइदिनु हुनको लागि पनि म हार्दिक नमस्कार गर्न चाहन्छु। भोलि नै भेटौँला, रमाइलो गरौँला, गीत गाउँला, नाचौँला होइन, माया साटौँला। Thank you, यही भन्न चाहन्छु।
अन्तिममा सर, यो भोलिको कार्यक्रम स्थल र समय 3 बजे भनिएको छ। कार्यक्रम स्थल र त्यहाँको ठेगाना जाने माध्यम चाहिँ थोरै बताइदिनु न।
यो आरटिओ प्यारलाल भवन भनेर सबैले दिल्लीवासीहरूले चिन्नुहुन्छ, त्यस्तो होइन, प्रत्येक नेपालीहरूलाई थाहा छ। धेरै कार्यक्रमहरू हामीले त्यहाँ गरिसकेका छौँ, अन्य विज्ञ कोही पनि हुनुहुन्न त्यहाँ जानको लागि। र त्यो भवनमा ठिक दिउँसो 3 बजे आइदिनु होला। नेपाली टाइमको हिसाबले 3 बजे भनेर 5 बजे नआइदिनु होला, मेरो एउटा बिन्ती छ है। 3 बजे भनेको 3 बजे कार्यक्रम आयोजक टिमले पनि स्टार्ट गरिदिनु होला, मेरो एउटा विनम्र अनुरोध मात्रै हो है। होइन, कार्यक्रम मैले पनि थुप्रो सञ्चालन गरेँ, चलाएँ, अगाडि पनि अब हामीभन्दा पछाडिका साथीहरूले चलाउँदै गर्नुहोला। हामीले हस्तान्तरण गरेको टिममध्येको परेँ म, किनभने 2018देखि मैले यिनी कार्यक्रमहरूलाई सकभर चाहिँ छोड्ने भन्दा भन्दै पनि परार 2021 सालको चाहिँ 22को भैरव नाचको अध्यक्षतामा बन्न पर्ने बाध्यता भएर एउटा लुप्त हुँदै गएको एउटा कार्यक्रम भैरव नाच पश्चिमेली भागको हाम्रा बच्चा बच्चीहरूलाई भैरव भनेको के, त्यसको दायित्व के हुन्छ, त्यो कसरी नाचिन्छ, के हो त्यो नाच्नको तात्पर्य के हो भन्ने चाहिँ बुझाउँ। किनभने हामीले पनि बच्चा बच्चीहरू यहीँ ल्याएर पालेको पढाएको दुनियाँभर भएको हुनाले उनीहरूलाई चाहिँ सिकाउनको लागि हामीले त्यो ल्याएको चाहिँ कार्यक्रम थियो। त्यसको चाहिँ अध्यक्ष बन्ने एउटा सौभाग्य पाएँ। तर मैले 2018देखि मैले चाहिँ कुनै कार्यक्रमको अध्यक्षता नगर्ने भनेर मैले छोडेको मान्छे हो। त्यो हाम्रो एउटा कोअपरेटिभ सहकारी संस्थाको यहाँ सरहरूले चाहिँ उहाँ म पनि मेम्बर भएको नाताले विनम्र अनुरोध गरेर त्यसको चाहिँ अध्यक्षता गरेको।
हामीले अनुरोध तपाईँ अध्यक्ष, म महासचिव।
त्यसपछि चाहिँ मैले अझै पनि एडभाइस चाहिँ जसलाई पनि जे जरुरत पर्छ गर्छौँ। एडभाइस मात्रै होइन, सहयोग जे चाहिन्छ हामीबाट, आर्थिक, भौतिक, नैतिक जुन तरिकाको सहयोग चाहनुहुन्छ त्यो हामीले हामीभन्दा तलको पिँढीहरूलाई हामी सबै तरिकाले दिन्छौँ। र यसलाई चाहिँ हाम्रो नेपाली संस्कृतिलाई हरेक तरिकाबाट हामीले बचाउने प्रयास गर्नुपर्छ, बचाउनुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता छ। सबै आइदिनु होला, यही मेरो विनम्र अनुरोध छ।
धन्यवाद। पक्कै पनि म उहाँहरूको विषयवस्तुलाई अधिकतम ल्याउने प्रयास गरेँ। यद्यपि यो सबै चाहिँ होइन, तर भोलि कार्यक्रमसँग जोडिएको महत्त्वपूर्ण विषयवस्तु चाहिँ पक्कै हो। भोलि म पर्सनल रूपमा स्वतन्त्र पत्रकार डिआरी सुमन त्यही कार्यक्रममा हुन्छु। तपाईँहरूको विषयवस्तु, कलाकार सङ्गीतसँग जोडिएको विषयवस्तुसँग कुनै पनि जिज्ञासा छ भने यहाँ ठुलो सानो नभनिकन सबैलाई समान स्पेस मैले दिनेछु। साथमा कलाकारहरूसँग पनि जोडिने, परिचित हुने वातावरणको लागि केही न केही पहल मेरो पनि रहनेछ। नेपाली कला संस्कृतिलाई सम्मान गर्नका लागि जसरी नेपाली बर्डर क्षेत्रबाट बाहिर गएको छ, सम्भवतः मैले नेपालमा त्यो पाउँदैन, चाहे महोत्सवको वातावरणमा होस्, चाहे दोहोरी साँचको वातावरणमा होस्, चाहे स्टुडियोमा पुग्दा गर्दा पनि कलाकार नेपालभन्दा बाहिर आएर जति ठाउँ पाएको छ, जति सम्मानित भएको छ र कलाकारले जति सम्मान दिएको छ त्यो आफैमा गर्व लायक छ। नेपाली भाषा र नेपाली कला संस्कृति बचाउनकै लागि सीमाभन्दा बाहिरै गएका व्यक्ति सबैभन्दा अग्रज स्थानमा रहेको हामीले पाएका छौँ। यो रिपोर्टिङले पनि देखाएको छ, सरहरूले पनि भन्नुभयो यो विषयवस्तु महत्त्वपूर्ण आफैमा पनि हो र भोलि पनि आउनुहोला, हामी पनि आग्रह गर्न चाहन्छौँ।
यदि तपाईँहरूसँग पैसै नभएर टिकट नै काट्ने कन्डिसनमा नपुगेर वास्तविक समस्याको बिचमा पनि नेपाली संस्कृतिमा जोडिन चाहनुहुन्छ भने, सक्नुहुन्छ भने र आउन चाहनुहुन्छ भने त्यसको लागि पनि हाम्रो तर्फबाट खेल्न सकिने भूमिका हामी राख्नेछौँ। तर म जान पाएन भन्ने गुनासो नराख्नुहोला। मेरो वाट्सएप नम्बर म पहिले पनि दिन्थेँ, अहिले पनि दिन्छु, +9779847330480मा वाट्सएप गर्नुहोला। हामी त्यो नम्बर मार्फत आएको विषयवस्तुलाई यथार्थ मानेर प्रमाणित गऱ्यौँ भने सम्बन्धित पक्षलाई वाट्सएपमा आएको विषयवस्तुको स्क्रिनसटलाई कभर गरेर फ्री टिकटको 10वटाको लागि मैले व्यवस्थापन गर्नेछु र हाम्रो टिमले पनि गर्नेछ, म आग्रह गर्न चाहन्छु। र भोलिको कार्यक्रम भव्य हुनेछ, पर्सिको कार्यक्रम पनि भव्य हुनेछ। यतिन्जेल मलाई साथ दिनुभयो, खास गरेर म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। खास गरेर विष्णुजी आफैमा अर्घाखाँची.com को भारत हेर्नुहुन्छ, म सुरुमै उहाँसँग ठोकिएँ। अनि दिल खत्रीज्यू सुपा देउराली टुर एन्ड ट्राभलमा लामो समयदेखि सन् 2006मा मैले पहिलो पटक लाजपत नगरमा लिएको अन्तर्वार्तादेखि लिएर अहिलेसम्म पनि यहाँनिर हुनुहुन्छ र मैले नाम सुनेर प्रत्यक्ष भेट्न नसकेको कलाकारहरू यहाँनिर हामीसँग दुवैजना हुनुहुन्छ, पिएन सापकोटाज्यू अनि राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानको केन्द्रीय सचिव, उहाँलाई म यो समय दिनुभयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी अमृत खातीज्यू, गायक, सर्जक, उद्घोषक, राष्ट्रिय सङ्गीत तथा सङ्गीतकर्मी सङ्घको उपाध्यक्ष, युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतको राष्ट्रिय युवा परिषद कला साहित्य विभागका सल्लाहकार, जो आफैमा एउटा महत्त्वपूर्ण व्यक्तित्व, जसले चाह्यो भने यहाँ दुवैजनाले चाह्यो भने नेपाली कला संस्कृति पुरै सुध्रिन्छ भन्ने कुराको ग्यारेन्टी गर्न सकिने व्यक्तित्वहरू यहाँ आउनुभएको छ। उहाँलाई म सम्मान दिन चाहन्छु। फेरि पनि यति ठुलो टिमलाई व्यवस्थापनको लागि जुन पहल गर्नुभएको छ, अर्घाखाँची.com को भारत विभाग प्रमुख, त्यसै गरी सुपा देउराली टुर एन्ड ट्राभल्सको सञ्चालक लगायत राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको केन्द्रीय सचिव र राष्ट्रिय युवा परिषद कला साहित्य विभागका सल्लाहकार र साथमा रहनुहुने सबैलाई, यतिन्जेल प्रविधिमा रहनुहुने सुरेन्द्र रसाईलाई धन्यवाद दिँदै यतिन्जेलको रिपोर्टलाई यहाँ भन्न चाहन्छु। डिआई सुमन, अर्घाखाँची.com, नयाँ दिल्ली, भारत। नमस्ते।
एउटा फोटो खिच्नु।